नमस्कार। ओशोका योग सम्बन्धी विचारहरू सङ्ग्रह गरिएको पुस्तक योग सूत्र सदगुरुको समर्पणमा यहाँहरूलाई स्वागत छ। तिमी किन सुरु गर्छौ र फेरि रोकिन्छौ? मानिसहरू म कहाँ आउँछन् र सोध्छन्, मैले एक वर्ष ध्यान गरेँ र पछि ध्यान गर्न छोडेँ। म तिनलाई सोध्छु, कस्तो अनुभव गर्दै थियौ तिमी? उनीहरू भन्छन्, धेरै नै राम्रो अनुभव गर्दै थिएँ। फेरि म सोध्छु, तिमीले फेरि किन बन्द गर्यौ? यदि राम्रो अनुभव गर्दै कसैले छोड्ने त कुरै आउँदैन। तिनले भन्थे, म त धेरै खुसी थिएँ, फेरि मैले छोडिदिएँ। मैले भने, यदि तिमी प्रसन्न थियौ भने कसरी बन्द गर्न सक्छौ? यो असम्भव छ। तब तिनले भने, पुरै प्रसन्न त थिइनँ। उनीहरू अप्ठ्यारो अवस्थामा परेका छन्। उनीहरूले प्रसन्न छु भनेर देखावटी पनि गर्छन्। यदि तिमी कुनै निश्चित कुरामा प्रसन्न छौ भने त्यसलाई निरन्तर अगाडि बढाउँछौ। त्यो बेला मात्रै तिमी त्यसलाई बन्द गर्छौ जब तिमी त्यसमा अप्रसन्न बन्दछौ। पतञ्जलि भन्दछन्, ओमको प्रयोगबाट सम्पूर्ण समष्टिमा समावेश बन्ने पहिलो स्वाद तिमीले पाउँछौ। त्यही स्वाद तिम्रो प्रसन्नता बन्छ र अस्थिरताको अन्त्य हुन्छ। यसै कारण उनी भन्छन्, ओमको जप गर्दा र यसको साक्षी बन्दा सबै बाधाहरू हट्दछन्। दुःख, निराशा र अनियमित श्वास विक्षेपयुक्त मनका लक्षण हुन्। यी लक्षण हुन्। दुःखको अर्थ हो तिमी सधैँ तनावले भरिएका छौ, चिन्ताग्रस्त छौ र सधैँ अस्तव्यस्त छौ। सधैँ चिन्तित मन, सधैँ उदास र निराश भावमा हुन्छौ। तब देह ऊर्जामा सूक्ष्म कम्पन हुन्छ, किनभने जब देह ऊर्जामा वर्तुलमा हुँदैन तब तिमीमा सूक्ष्म कम्पन र अनियमित श्वास प्रश्वासको क्रिया हुन्छ। तिम्रो श्वास लयबद्ध हुँदैन। यो विक्षेपयुक्त मनको लक्षण हो र यसको विपरीत केन्द्रीभूत मनको लक्षण हुन्छ। ओमको जपले तिमीलाई केन्द्रित बनाउँछ। तिम्रो श्वास लयबद्ध बन्छ। तिम्रो शारीरिक कम्पन हट्छ। तिमी उदास हुँदैनौ। उदासीको ठाउँमा प्रसन्न अनुभूतिले लिन्छ। एउटा प्रसन्नता तिम्रो अनुहारमा एउटा सुकोमलता र आनन्दमयता आउँछ। यो बिना कारण हुन्छ। तिमी त सधैँ प्रसन्न हुन्छौ। तिमी हुनु मात्रै प्रसन्नता हुन्छ। मात्र श्वास लिँदा प्रसन्नता हुन्छ। तिमी धेरै कुराको माग गरिरहँदैनौ। तब सन्ताप र मनोव्यथाको ठाउँ आनन्दले लिन्छ। यी बाधालाई हटाउन एउटा तत्त्वमा ध्यान गर। विक्षेपयुक्त मनका लक्षणलाई हटाउन सकिन्छ एउटा सिद्धान्तमा ध्यान गरेको खण्डमा। त्यो एउटा सिद्धान्त हो प्रणव, ओम, त्यो सर्वव्यापी नाद। प्रश्न: यो मार्ग शान्ति र जागरुकतातर्फ गइरहेको जस्तो लाग्छ, तर तपाईको वरिपरिका हरेक व्यक्ति र चिजहरू यति अव्यवस्थित छन्। अव्यवस्था किन छन्? किनभने म अव्यवस्था हुँ। केवल अव्यवस्थामै सुव्यवस्थाको जन्म हुन्छ र अर्को कुनै बाटो छैन। तिमी पुरानो, धेरै पुरानो प्राचीन भवन जस्तै छौ र तिमीलाई नयाँ बनाउन सकिँदैन। लाखौं जन्मदेखि तिमी यहीँ छौ। पहिले तिमीलाई पूर्णतया मेटाउनु पर्छ, तब मात्रै तिमी पुनर्निर्मित हुन सक्छौ। जीर्णोद्धार सम्भव छ, तर त्यसले लामो समयसम्म काम गर्दैन। त्यसले मात्र सतहलाई सजाउँछ। गहिराईमा त तिमी पुरानै बनिरहन्छौ र सबै ढाँचाहरू अस्थिर बनिरहन्छन्। यो कुनै पनि दिन ढल्न सक्छ। नयाँ जगको जरुरत पर्छ। हरेक चिज नयाँ हुनुपर्छ। तिमीले सम्पूर्णतया पुनर्जन्म लिनै पर्छ। यस्तो भएन भने तिम्रो बाहिरी रूप मात्रै बदलिन्छ। तिमी बाहिरबाट रङ्गिन सक्छौ तर भित्र रङ्गिन सक्दैनौ। भित्र त त्यही पुरानो सडेको रूप नै रहिरहन्छ। एउटा अन्तरालको जरुरत पर्छ। त्यसबाट पुरानो मर्नेछ र नयाँको प्रादुर्भाव हुनेछ। नयाँ र पुरानोको बीचमा एउटा अन्तराल हुन्छ। त्यसो भएन भने पुरानो निरन्तर रहिरहन्छ। सबै परिवर्तनहरू पुरानोलाई बचाइराख्नका लागि हुन्छन्। म कुनै रूपान्तकार होइन। यदि हामीले प्रतिरोध गर्छौँ भने अव्यवस्था बनिरहन्छ र त्यसले लामो समय लिन्छ। यदि त्यसलाई तिमीले घटित हुन दियौ भने यो एक क्षणमा पनि घटित हुन सक्छ। यदि तिमीले यसलाई घटित हुन दियौ भने पुरानो मेटिनेछ र नयाँ स्वतः अस्तित्वमा आउनेछ। यो नयाँ अस्तित्व ईश्वरीय हुनेछ, किनभने यो अतीतबाट आएको हुँदैन, समय र कालबाट आएको पनि हुँदैन। यो समय शून्य कालतिर हुन्छ। यो तिमीबाट आएको होइन, तिमी त्यसको जनक हुँदैनौ। यो त अकस्मात आकाशबाट निस्कन्छ। यसकारण बुद्धले यो शून्यबाट आउँछ भनेर जोड दिन्थे। तिमी कोही हौ, यही नै दुःख हो। तर तिमी को हौ? तिमी त मात्र अतीत हौ। तिमी अतीतलाई नै सञ्चित गर्दै जान्छौ। यसकारण तिमी खण्डहर बनेका छौ। तिमी प्राचीन खण्डहर झैँ छौ। यसलाई हेर्ने कोसिस गर र पुरानोलाई कायम राख्ने कोसिस नगर। यसलाई हटाइदेऊ। यसकारण मेरो चारैतिर सदा अव्यवस्था नै बनिरहनेछ, किनभने म लगातार मेटाइरहेको छु। म विध्वंसात्मक छु र त्यही नै सृजनात्मक बन्ने तरिका हो। म मृत्यु जस्तै छु। यसकारण मद्वारा तिमी पुनर्जीवित बन्न सक्छौ। तिमीले ठिक भन्यौ, अव्यवस्था छ। यो त बनिरहन्छ, किनभने नयाँ मानिसहरू आउँदैछन्। तिमीले मेरो आसपास अव्यवस्था मात्रै पाउनेछौ। नयाँ व्यक्ति आउनेछन् र म तिनलाई मेटाइरहेको हुनेछु।
व्यक्तिगत अवस्थामा तिम्रो लागि अव्यवस्था समाप्त हुन सक्छ। यदि तिमीले मलाई सम्पूर्णतया मेटाउन दियौ भने अव्यवस्था समाप्त हुन्छ। तब तिमी सुव्यवस्था, एउटा आन्तरिक समस्वरता र एउटा गहिरो व्यवस्थामा हुनेछौ। तिम्रो लागि अव्यवस्थाको अन्त्य हुनेछ। तिम्रो आसपासमा त यो चलिरहन्छ, किनभने नयाँ मानिसहरू आइरहन्छन्। यस्तै हुन्छ र सधैँ यस्तै भइरहन्छ। तिमीले अहिले मात्र यो प्रश्न मलाई सोधेका होइनौ। यही प्रश्न बुद्धलाई पनि सोधिएको थियो र लाओत्सेसँग पनि यही सोधिएको थियो। यही बारम्बार सोधिन्छ, किनभने जब जब सद्गुरु उपस्थित हुन्छन् तब तब तिम्रा लागि पुनर्जन्म हो। यसका लागि यो मृत्युको एउटा विधि जस्तै प्रयोग भइरहन्छ। तिमीले मर्नै पर्छ, तब तिमी पुनर्जीवित हुन सक्छौ। अव्यवस्था सुन्दर छ, किनभने यो एउटा गर्भ हो। तिम्रो तथाकथित अव्यवस्था सुन्दर छ, किनभने त्यसले मृत्युको बचाउ गर्छ। मृत्यु सुन्दर हुन्छ, तर मृतक सुन्दर हुँदैन। यो भेदलाई ध्यानमा राख। मृत्यु सुन्दर छ, म फेरि पनि भन्छु, किनभने मृत्यु एउटा जीवन्त शक्ति हो। मृत व्यक्ति नबन र अतीतलाई नबोक, हटाइदेऊ त्यसलाई र मृत्युबाट हिँड। तिमी मृत्युबाट भयभीत छौ, तर फेरि पनि तिमी मृतवत बन्न भयभीत छैनौ। जिजसले दुईजना माझीहरूलाई बोलाएर आफ्नो पछि पछि हिँड्नका लागि भने। जब उनी सहर बाहिर जाँदै थिए, त्यो बेला एउटा मानिस दौडिँदै त्यहाँ आयो। त्यसले त्यो माझीसँग सोध्यो, कहाँ जाँदैछौ? तिम्रा पिता मरे, घर हिँड। ती माझीले जिजससँग सोधे, हामीलाई केही दिन यहीँ बस्न दिनुहोस्, हामी काम सकेर आउँछौँ। पिताजीको मृत्यु भएछ, अन्तिम संस्कार गरेर हामी आउँछौँ। जिजसले भने, मृतक व्यक्तिलाई मृतकको संस्कार गर्न देऊ। तिमीहरू चिन्ता नगर, तिमीहरू मेरो पछि हिँड। जिजसले के भनिरहेका छन्? उनी भन्दैछन्, सारा सहर नै मुर्दा छ, उनीहरूलाई मुर्दाको अन्तिम क्रिया गर्न देऊ। यदि तिमी अतीतमा बाँच्छौ भने तिमी मुर्दा हौ। तिमी कुनै जीवन्त शक्ति होइनौ। जीवन्त हुने एउटै उपाय छ, अतीतप्रति मर्ने, मृतका लागि मर्ने। यसरी अन्तिम रूपमा घटित हुँदैन। एकपटक तिमीले यो रहस्यलाई जान्यौ भने तिमीले हरेक क्षण अतीतका प्रति मर्नुपर्छ। तब तिमीमा कुनै धुलो जम्मा हुन पाउँदैन। तब मात्रै मृत्यु सतत पुनर्जीवन र एउटा पुनर्जन्म बन्छ। सधैँ विगतका प्रति मर्नु छ, यो कुरा ध्यानमा राख। जो बित्यो त्यो बित्यो, त्यो अहिले छैन र कहीँ पनि छैन। त्यो त केवल तिम्रो स्मृतिमा अल्झिएको छ, त्यो त केवल तिम्रो मनमा छ। जुन चिज मृत भएको छ त्यो मनमा जम्मा भएर रहेको छ। यसकारण मन जीवन प्रवाहित बन्ने कुरामा एकमात्र बाधा हो। प्रवाहको चारैतिर मृत ढाँचा जम्मा भइरहेको छ, त्यही नै बाधा हो। म जहाँ जे कुरा गरिरहेको छु त्यो यति नै हो कि तिमीलाई मर्ने कला सिकाइरहेको छु, किनभने यो पुनर्जन्मको पहिलो खुट्किलो हो। मृत्यु सुन्दर छ, किनभने जीवन त्यसैबाट आउँछ, ओस कण जस्तै ताजा भएर आउँछ। यसकारण अव्यवस्थाको उपयोग भइरहेको छ र तिमी त्यसको अनुभव मेरो वरिपरि गरिरहेका छौ। यस्तो त सधैँ नै हुन्छ, किनभने कहीँ न कहीँ कसैलाई म मेटाइरहेको छु। म तिमीलाई तिम्रो मृत्युबाट झकझकाइरहेको छु, तिम्रो विगतबाट झकझकाइरहेको छु, तिमीलाई जागरुक र जीवन्त बनाउने कोसिस गर्दैछु। पुरानो शास्त्रमा गुरुलाई मृत्यु भनिएको छ। तिनीहरू जान्दथे गुरुले मृत्यु नै बन्नुपर्छ, किनभने त्यही मृत्युबाट क्रान्ति, उत्क्रान्ति, रूपान्तरण र अतिक्रमण सम्भव छ। जब कोही धेरै वृद्ध र पुरानो हुन्छ तब प्रकृतिले त्यसलाई मारिदिन्छ। तिमी डराएका छौ किनभने विगतमा अल्झिएका छौ, नभए तिमीले मृत्युको स्वागत गर्थ्यौ र प्रसन्न हुन्थ्यौ। तिमी प्रकृतिप्रति अनुगृहित बन्थ्यौ, किनभने प्रकृतिले पुरानोलाई, विगतलाई र मृतलाई नष्ट पारिदिन्छ र तिम्रो जीवन एउटा नयाँ देहमा प्रवेश गर्छ। एउटा वृद्ध व्यक्ति नवजात शिशु बन्छ, विगतदेखि बिल्कुलै अछुत हुन्छ। त्यसकारण विगतलाई याद नगर्न प्रकृतिले मद्दत गर्छ। यस्तो हुँदैनथ्यो भने तिमी जुन बेला जन्मन्थ्यौ त्यही बेला बुढो बन्ने थियौ। बुढो मानिस मर्छ र नयाँ बच्चाका रूपमा फेरि जन्मन्छ। यदि यसलाई विगत जन्मको याद आउँथ्यो भने पहिले नै बुढो हुन्थ्यो र प्रकृतिको त्यो उद्देश्य नै हराउँथ्यो। प्रकृतिले विगतलाई बन्द गरिदिन्छ ताकि तिमी त्यसलाई नसम्झ। यसकारण प्रत्येक जन्म नयाँ जन्म बन्छ। तब फेरि तिमीले सञ्चित गर्न थाल्छौ, तब त्यो धेरै हुन्छ। जब त्यसपछि प्रकृतिले तिमीलाई मारिदिन्छ। जुन व्यक्ति आफ्नो विगतका प्रति मर्छ त्यसले अघिल्लो जन्मलाई देख्छ, तब मात्रै प्रकृतिले द्वार खोलिदिन्छ। प्रकृतिलाई थाहा छ अब तिमीसँग लुकाउनु पर्ने आवश्यकता छैन। तिमीले सतत नवीनतालाई, जीवनको ताजगीलाई उपलब्ध गरिसक्यौ। अब तिमी कसरी मर्नुपर्छ भनेर जान्दछौ। प्रकृतिले तिमीलाई मार्न आवश्यक ठान्दैन। एकचोटि जब तिमी विगत होइनौ, भविष्य होइनौ, तर चिजहरूको साँचो वर्तमान त हौ भनेर जान्दछौ, तब प्रकृतिले आफ्नो रहस्यद्वारलाई खोलिदिन्छ। तिम्रो सम्पूर्ण जगत, अनेकौं ढङ्गले बाँचेका लाखौं जन्म सबै उद्घाटित हुन्छन्। अब यो विगत उद्घाटित हुन सक्छ किनभने तिमी यसबाट लादिएका हुँदैनौ। अब कुनै पनि विगतले तिमीलाई बोझ दिन सक्दैन। यदि तिमीले निरन्तर नयाँ बनिरहने सूत्र जान्यौ भने यो तिम्रो अन्तिम जन्म हुनेछ, किनभने अब तिमीलाई मार्न र पुनर्जन्म लिन मद्दत गर्न आवश्यक पर्दैन। तिमी स्वयंले हरेक क्षण यो गरिरहेका छौ।
बुद्ध मेटिने र फेरि कहिल्यै नफर्कने, बुद्ध पुरुषले फेरि कहिल्यै जन्म नलिने अर्थ र रहस्य पनि यही हो। यस्तो हुन्छ किनभने अब तिनले मृत्युलाई जानेका छन् र निरन्तर त्यसको उपयोग गर्दछन्। हरेक क्षण जो बित्यो र मरिसक्यो र ऊ त्योबाट मुक्त बन्छ। हरेक क्षण ऊ विगतका प्रति मर्छ र अर्को जन्म लिन्छ। यही एउटा कुरा प्रवाह बन्छ, नदीको यस्तो प्रवाह जसले हरेक क्षण ताजा जीवन पाइरहेको छ। तब प्रकृतिलाई 70 वर्षको मूढता सडे गलेकोलाई एकत्रित गर्नु, उसलाई फेरि जन्म लिन सहयोग गर्नु र उसलाई फेरि पनि त्यही चक्रमा धकेल्नु आवश्यकता पर्दैन। यो एउटा दुष्चक्र हो। हिन्दूहरूले यसैलाई संसार भनेका हुन्। संसारको अर्थ चक्र हो। यो चक्र फेरि फेरि त्यही मार्गमा घुमिरहन्छ। बुद्ध पुरुष ती हुन् जो चक्रबाट बाहिर निस्किसकेका छन्। उनीहरूले भन्दछन्, प्रकृतिले मलाई मार्नुपर्ने कुनै आवश्यकता छैन, किनभने म हरेक क्षण स्वयंलाई मार्दछु। यदि तिमी ताजा हुन्छौ भने प्रकृतिले तिम्रो लागि मृत्युको उपयोग गरिरहन आवश्यक पर्दैन। त्यसपछि जन्म लिनु पनि कुनै आवश्यकता रहँदैन। तिमी निरन्तर जन्मको उपयोग गरिरहेका छौ। हरेक क्षण तिमी विगतका प्रति मर्नेछौ र वर्तमानमा जन्म लिनेछौ। यसकारण तिमीले बुद्धको नजिकै एउटा सूक्ष्म ताजापन अनुभव गर्नेछौ, जस्तो कि उनले भर्खरै स्नान गरेको जस्तो। जब तिमी उनको नजिकै आउँछौ, एउटा सुवास अनुभव गर्छौ, ताजापन अनुभव गर्छौ। तिमीले फेरि त्यही बुद्धलाई पाउँदैनौ। हरेक क्षण ती नयाँ भइसकेका हुन्छन्। हिन्दूहरू धेरै समझदार छन्, किनभने हजारौं वर्षदेखि बुद्ध जैन जीवनका विजेताहरू, सम्बोधि पाएका व्यक्तिहरू, जाग्रत प्रज्ञा पुरुषहरूको साक्षात्कार गरेको कारण तिनले सत्यलाई निकै नै जानिसकेका छन्। त्यसमध्ये तिमी एउटा सत्यलाई हरेक ठाउँमा देख्छौ। कुनै बुद्धलाई बुद्धको रूपमा चित्रित गरिएको छैन र महावीरलाई वृद्धको रूपमा चित्रित गरिएको छैन। कुनै बुद्धलाई वृद्धको रूपमा चित्रित गरिएको छैन र महावीरलाई वृद्धको रूपमा चित्रित गरिएको छैन। कृष्ण, राम, बुद्ध, महावीर यी मध्ये कसैलाई पनि वृद्धको रूपमा चित्रित गरिएको छैन। उनीहरू कहिले वृद्ध नभएका चाहिँ होइनन्। बुद्ध जब 80 वर्षका थिए तब निकै वृद्ध थिए, तर उनको चित्रण वृद्धका रूपमा कहिल्यै गरिएन। यसको कारण आन्तरिक हो। जब कुनै व्यक्ति उनको छेउमा आउँथे, उनलाई युवा र ताजा पाउँथे। पुनर्जन्म मात्र शरीरको थियो, उनमा थिएन। मैले तिमीलाई मेटाउनुपर्छ, किनभने तिम्रो शरीर युवा हुन सक्छ, तर तिम्रो आन्तरिक अचेतन धेरै पुरानो र प्राचीन छ। यो एउटा खण्डहर हो। तिमीभित्र अचेतनको एउटा खण्डहर छ, यसलाई मेटाउनुपर्छ। मैले तिम्रा लागि एउटा अग्निकुण्ड, एउटा अग्नि, एउटा मृत्यु बन्नुपर्छ। केवल यसरी म मद्दत गर्न सक्छु र म तिमीभित्र एक सुसङ्गति र एउटा व्यवस्था ल्याउन सक्छु। म तिमीमा कुनै प्रकारको सुव्यवस्थालाई लाद्ने प्रयास गरिरहेको छैन, किनभने यसले तिम्रो मद्दत गर्न सक्दैन। कुनै पनि व्यवस्था जुन बाहिरबाट लादिन्छ त्यो पुरानो खण्डहरको आधार मात्र हुन सक्छ, यसले कुनै मद्दत गर्दैन। म आन्तरिक सुव्यवस्थामा विश्वास गर्छु। त्यो घट्छ तिम्रो आफ्नै जागरुकता र पुनर्जीवनबाट। त्यो भित्रबाट आउँछ र बाहिरसम्म फैलन्छ। एउटा फूल झैँ फुल्छ र पखेटा बाहिरतिर फैलिन्छ, केन्द्रबाट परिधि सतहतिर। केवल त्यो सुव्यवस्था मात्रै वास्तविक र सुन्दर हुन्छ जुन तिमी भित्र फुल्छ र तिम्रो बाहिरसम्म फैलिन्छ। यदि तिमीलाई बाहिरबाट यसो गर यसो नगर भनेर अनुशासन थोपर्ने काम गरियो भने तिमी कैदी बन्न बाध्य हुन्छौ। यसले तिम्रो मद्दत गर्दैन र तिमीलाई परिवर्तन पनि गर्दैन। बाहिरबाट केही पनि बदल्न सकिँदैन। क्रान्ति एउटै हुन्छ र त्यो भित्रैबाट आउँछ।
आऊ आऊ, म कहीँ जान्न।
त्यो घट्नुभन्दा पहिले तिमीले मेटिनुपर्छ। केवल तिम्रो चिहानबाट केही नयाँ जन्मन्छ। यसकारण मेरो आसपास एउटा अव्यवस्था छ, किनभने म हुँ एउटा अव्यवस्था र म अव्यवस्थालाई विधि झैँ उपयोग गरिरहेको छु। प्रश्न: ओमको साधना गर्दै गर्दा यसलाई मन्त्र झैँ दोहोर्याउँदा राम्रो हुन्छ कि यसलाई आन्तरिक नाद झैँ सुन्ने प्रयास गर्दा राम्रो हुन्छ? ओम मन्त्र तीन अवस्थामा प्रयोग गर्नुपर्छ। पहिले तिमीले यसलाई साह्रो साह्रो दोहोर्याउनुपर्छ। यसको अर्थ हो यो शरीरबाट आउनुपर्छ। पहिला शरीरबाट आउनुपर्छ, किनभने शरीर नै मुख्य द्वार हो। शरीरलाई पहिले त्यसमा डुब्न देऊ। यसकारण यसलाई जोडसँग दोहोर्याऊ। मन्दिर जाऊ वा आफ्नो कोठामा वा अन्त कतै जहाँ तिमी जोडसँग ओमलाई दोहोर्याउन सक। यसलाई दोहोर्याउनका लागि पुरै शरीरको उपयोग गर। हजारौँ मानिसहरूले माइक बिना तिम्रो मन्त्र सुन्न सकुन् यस्तो अनुभव गर। तिमीले धेरै प्रबल हुनुपर्छ। तिम्रो सारा शरीर कामोस् र हल्लियोस्। लगभग 3 महिनाका लागि तिमीले अरू कुराको फिक्री गर्नु हुँदैन। पहिला यो अवस्था महत्त्वपूर्ण हुन्छ, किनभने यसले आधार तयार पार्छ। 3 महिनापछि जब तिम्रो शरीर सम्पूर्ण रूपमा जागरुक भएको तिमी अनुभव गर्छौ, तब गहिरो तहमा यो शारीरिक कोषहरूमा प्रवेश गरिसकेको हुन्छ। जब तिमी यसलाई जोडसँग उच्चारण गर्छौ, त्यो तिम्रो मुखबाट मात्रै आउँदैन, शिरदेखि पाउसम्म सारा शरीरले त्यसलाई दोहोर्याइरहेको हुन्छ। यही प्रतिदिन 1 घण्टा निरन्तर यसलाई दोहोर्याउँछौ भने 3 महिनाभित्रै सारा शरीरले दोहोर्याइरहेको तिमीले अनुभव गर्न सक्छौ। यस्तो हुन्छ र यस्तो धेरै पटक भएको छ। यदि तिमी इमान्दारितापूर्वक यसलाई गर्छौ, रूपमा गर्छौ, आफूलाई धोका नदिई 100 डिग्रीसम्म गर्छौ भने त्यसलाई अरू व्यक्तिले पनि सुन्न सक्छन्। तिमीले जोड बोडले उच्चारण गरिरहँदा तिम्रो हड्डी हड्डीबाट ओम गुन्जिरहेको अरूले पनि सुन्न सक्छन्, किनभने सारा शरीरले नादलाई आत्मसात गर्न सक्छ र नादलाई सारा शरीरले निर्मित गर्न सक्छ। तिम्रो मुख त विशिष्ट शरीरको हिस्सा मात्रै हो। यदि तिमी प्रयास गर्छौ भने सारा शरीरले त्यसलाई दोहोर्याउन सक्छ। एकपटक यस्तो भएको थियो। एकजना हिन्दू सन्यासी स्वामी रामले धेरै वर्षदेखि जोड जोडसँग राम राम जप्थे। एकचोटि उनी एकजना मित्रसँग हिमालयको कुनै गाउँमा बसेका थिए। मित्र थिए सुप्रसिद्ध सिख लेखक सरदार पूर्णसिंह। आधी रातमा अकस्मात पूर्णसिंहले राम रामको जप सुने। त्यहाँ अरू कोही थिएनन्, स्वामी राम मात्र थिए। उनी र स्वामी रातमा ओछ्यानमा सुतिरहेका थिए। गाउँ त्यहाँभन्दा 2-3 मिल टाढा थियो, अरू कोही त्यहाँ थिएन। पूर्णसिंह उठेर कुटीको चारैतिर घुमेर हेरे, तर त्यहाँ कोही पनि थिएनन्। जति उनी स्वामी रामभन्दा टाढा जान्थे त्यति नै बिस्तारै त्यो नाद सुनिन थाल्थ्यो। जब उनी फेरि कुटीतिर फर्किए, नाद तेजसँग सुनिन थाल्यो। उनले कान लगाए। स्वामी रामको शरीरको नजिकै सुने। सारा शरीर रामको नादले प्रकम्पित भइरहेको थियो। यस्तो हुन्छ, तिम्रो सम्पूर्ण शरीर नादमय बन्छ। यो 3 महिनादेखि 6 महिनाको चरण हो, तर तिमीले आफू पुरा भरिएको अनुभव गर्नुपर्छ। जसरी तिमी भोकाइसकेपछि भोजन गर्छौ, पेट भरिन्छ, तब तिमी सन्तुष्टि अनुभव गर्छौ। शरीरलाई पहिले सन्तुष्ट पार्नुपर्छ। त्यसका लागि ती 3 महिनादेखि 6 महिनासम्म प्रयत्न जारी राख्नुपर्छ। 3 महिना एउटा औसत सीमा हो, कसैलाई छिटो र कसैलाई ढिलो हुन सक्छ। यदि यो सम्पूर्ण शरीर नादमय बन्यो भने काम वासना समाप्त हुन्छ। सम्पूर्ण शरीर यति सन्तोषमय र यति शान्त हुन्छ त्यो नादसँग, तब ऊर्जा बाहिर फालिराख्न आवश्यक पर्दैन, त्यसलाई विमुक्त गरिरहनु पर्दैन। तिमी आफूलाई धेरै नै शक्तिशाली अनुभव गर्नेछौ, तर यो शक्तिको उपयोग नगर्नु। यो शक्तिको तिमी उपयोग गर्न त सक्छौ, तर तमाम उपयोगहरू दुरुपयोग हुन्छन्, किनभने यो त पहिलो चरण मात्रै हो। ऊर्जा एकत्रित हुनैपर्छ, तब मात्र तिम्रो दोस्रो पाइला चाल्न सक्छौ। तिमी त्यसको प्रयोग गर्न सक्छौ, किनभने शक्ति यति धेरै हुन्छ कि तिमी धेरै कुरा गर्न योग्य हुन्छौ। तिमी जे भन्छौ त्यो साँचो हुन थाल्छ। यो अवस्थामा तिम्रो लागि सक्रिय बन्न निषेध छ। तिमीले केही भन्नु हुँदैन। रिसको क्षणमा तिमीले कसैलाई मरिजाऊ भन्नु हुँदैन, किनभने यो भनाइ पुग्छ। तिम्रो नाद यति शक्तिशाली हुन्छ जब सम्पूर्ण देह ऊर्जासहित यो एक बन्छ। त्यो अवस्थामा कुनै पनि नकारात्मक कुरो गर्नु हुँदैन र अन्जानमा पनि नकारात्मक कुरा गर्नु हुँदैन। तिमी हैरान हुन सक्छौ, तर पनि तिमीलाई भन्नै पर्छ। हामी यो घरको पछाडिको छत बनाउँदै थियौँ, त्यो अकस्मात भत्कियो, त्यो खस्यो तिमीहरूमध्ये धेरैका कारण। तिमीहरू ध्यानमा धेरै प्रयास गर्दछौ। कमसेकम 20 व्यक्तिले त्यो खस्छ भनेर सोचिरहेका थिए। तिनीहरूले मद्दत गरे। तिनीहरू छततिर हेरेर यो छत अवश्य भत्किन्छ भनेर सोच्थे, किनभने यो छतको आकार नै त्यस्तै लाग्थ्यो। त्यो झर्यो। जब त्यो झर्यो तिनीहरूले सोचे हामी ठिक थियौँ। यो दुष्चक्र र यसको कारण तिमीहरू हौ र तिमीहरूले हामी ठिक थियौँ भनेर सोच्छौ। तिमीहरू जे सोच्छौ त्यो पुरा हुन्छ। यसकारण नकारात्मक विचार कहिल्यै नगर। छत झर्यो, यसको मलाई फिक्री छैन, तर तिमीहरूमध्ये धेरैले शक्ति गुमायो। त्यो कुरामा मेरो ध्यान गएको छ। तिम्रो शक्ति प्रयुक्त नभइकन केही पनि घटित हुँदैन। जसले यो छत झर्छ भनेर विचार गरेका थिए तिनीहरूकै कारण यो छत झर्यो। तिनीहरू स्वयं यसलाई देख्न सक्छन्। केही दिनसम्म तिनीहरू अशक्त, उदास र निराश भए। तिनीहरूले आफ्नो शक्ति गुमाए। तिनीहरूले छत झरेका कारण निराश छौँ भन्लान्, तर यस्तो होइन। उनीहरूले शक्तिको एउटा मात्रालाई गुमाए, त्यसकारण निराश छन्। जीवन एउटा ऊर्जात्मक घटना हो। जब तिमी ध्यान गर्दैनथ्यौ तब त्यति मुस्किल हुँदैनथ्यो। तिमी जे सोच्थ्यौ त्यो हुँदैनथ्यो, किनभने तिमी अशक्त थियौ। जब तिमी ध्यान गर्छौ तब एउटा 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 शब्दप्रति तिमी जागरुक बन्नुपर्छ, किनभने हरेक शब्दले केही निर्माण गरिरहेका हुन्छन् तिम्रो चारैतिर। पहिलो चरण हो शरीरलाई नादमय बनाउने, जसबाट सारा शरीर नादमय बनोस्। जब तिमी सन्तुष्ट बन्छौ तब दोस्रो चरणलाई बढाऊ। कहिले पनि शक्तिको प्रयोग गर्नतिर नलाग। सारा शक्तिलाई एकत्रित गरेर अर्को चरणको तयारी गर्नुपर्छ। दोस्रो चरणमा आफ्नो मुखलाई बन्द गरेर मनमा नै ओमको जप गर। पहिलो शारीरिक रूपमा र त्यसपछि मानसिक रूपमा यसको प्रयोग गर। अब शरीरको उपयोग बिल्कुलै हुनु हुँदैन। गला, जिब्रो, ओठ हरेक कुरा बन्द गर्नुपर्छ। सारा शरीर बन्द हुनुपर्छ र केवल मनमा मात्रै जप हुनुपर्छ। तर जति सम्भव हुन्छ त्यति जोडले गर। जसरी शरीरमा तिमीले प्रयोग गर्थ्यौ त्यति नै शक्ति यसमा लगाऊ। 3 महिनासम्म निरन्तर मनलाई नादसँग संयुक्त बन्न देऊ। जति शरीरले समय लिएको थियो त्यति नै मनले समय लिन्छ। जति शरीरको प्रयोगमा समय लाग्यो त्यति नै समय यो दोस्रो चरणमा मनले लिन्छ, किनभने शरीर र मन साँच्चै भन्नुपर्दा दुईवटा होइनन्, ती हुन् एउटै घटना, मनोशारीरिक। एउटा भाग शरीर हो र अर्को भाग मन हो। शरीर हो प्रकट मन र मन हो अप्रकट शरीर।
अब दोस्रो हिस्सालाई, तिम्रो अस्तित्वको दोस्रो हिस्सालाई नादमय बन्न देऊ। मन परिपूर्ण बन्छ र शक्ति खुल्छ। पहिलो अवस्थामा काम वासना हराउँछ र दोस्रो चरणमा प्रेम हराउँछ। त्यो प्रेम जसलाई तिमी जान्दछौ त्यो प्रेम होइन जसलाई बुद्धले जानेका थिए। तिम्रो प्रेम मात्रै समाप्त बन्छ। काम वासना प्रेमको दैहिक अंश हो र प्रेम काम वासनाको मानसिक अंश हो। जब प्रेम समाप्त हुन्छ तब अरू खतरा बढ्छ। तिम्रो दोस्रोका प्रति धेरै नै घातक बन्छौ। यदि तिमी केही भन्छौ भने तुरुन्त त्यो घट्छ। यसकारण दोस्रो अवस्थाका लागि समग्र मौन लक्षित गरिएको छ। जब तिमी दोस्रो अवस्थामा हुन्छौ तब सम्पूर्णतया मौन हुन्छौ। यो शक्तिको प्रयोग गर्ने प्रवृत्ति हुन सक्छ, किनभने यो समय तिमी धेरै जिज्ञासु हुन्छौ। यसप्रति बच्चा जस्तो भाव तिमीमा हुन्छ। तिमीसँग यति धेरै ऊर्जा हुन्छ, तिमी त्यसको परीक्षण गर्ने विचारमा पनि हुन सक्छौ। तर तिमीले त्यसको उपयोग नगर्नु र बच्चा जस्तो उत्साह नलिनु, किनभने तेस्रो चरण अझै बाँकी नै हुन्छ र तिमीलाई त्यो चरणका लागि ऊर्जाको आवश्यकता पर्छ। त्यसै कारण काम वासना समाप्त हुन्छ, किनभने ऊर्जा सञ्चय गर्नुपर्छ। प्रेम तिरोहित बन्छ, किनभने ऊर्जा सञ्चित गर्नुपर्छ। तेस्रो अवस्था मनले परिपूर्ण अनुभव गरिसकेपछि आउँछ। जब यो घटित हुन्छ तिमीले जानिहाल्छौ यसलाई कसरी अनुभव गर्ने, सोधिरहनु पनि पर्दैन। यो त भोजन झैँ हुन्छ। तिमीले भोजन खाएर तृप्त अनुभव गरे जस्तै मनले पर्याप्त अनुभव गर्छ। त्यसपछि तिमीले तेस्रो चरणलाई प्रारम्भ गर्न सक्छौ। तेस्रो चरणमा न शरीरको न मनकै उपयोग गरिन्छ। जसरी शरीरलाई तिमीले बन्द गर्यौ त्यसरी मनलाई पनि बन्द गर्नुपर्छ। यस्तो गर्नु सजिलो पनि हुन्छ। जब तिमी 3-4 महिनादेखि ओमको जप गर्दै हुन्छौ तब यो निकै सजिलो हुन्छ। तिमी शरीरलाई बन्द गर, तब तिमी तिम्रो अन्तर्मनदेखि तिमीसम्म आइरहेको नादलाई सुन्नेछौ। यो हो तेस्रो चरण र यो तेस्रो चरणले तिम्रो सम्पूर्ण अस्तित्वलाई बदलिदिन्छ। सबै बाधाहरू हराउँछन् र सबै अड्चनहरू हट्छन्। यो प्रक्रियाले 9 महिनाको समय लिन सक्छ यदि तिम्रो सम्पूर्ण ऊर्जा यसमा लगाएर यसको प्रयोग गर्छौ भने। प्रश्न: ओमको साधना गर्दा यसलाई मन्त्र जस्तै दोहोर्याउनु राम्रो हुन्छ कि अन्तर्नाद जस्तै यसलाई सुन्ने प्रयास गर्दा ठिक हुन्छ? अहिले तिमी अन्तर्नाद जस्तो सुन्न सक्दैनौ। अन्तर्नाद अति मौन र अति सूक्ष्म हुन्छ र त्यसलाई सुन्नका लागि तिमीसँग कान छैन। कानलाई विकसित गर्नुपर्छ। जब शरीर नादमय बन्छ, मन नादमय बन्छ, तब तिमीसँग त्यसलाई सुन्ने कान हुन्छ अथवा तेस्रो कान हुन्छ। त्यसपछि मात्रै तिमी सुन्न सक्छौ नादलाई, जो त्यही नै छ, जो सर्वव्यापी नाद हो, जो भित्र पनि छ र बाहिर पनि छ। आफ्नो कानलाई वृक्षमा राखेर सुन, तिमीले सुन्नेछौ। तिम्रो कान चट्टानमा लगाएर सुन, त्यहाँ पनि नाद छ। त्योभन्दा पहिले तिम्रो शरीर र मनको अतिक्रमण हुनु जरुरी छ। तिमीले धेरैभन्दा धेरै ऊर्जा प्राप्त गर्न जरुरी छ। सूक्ष्मलाई सुन्नका लागि विराट ऊर्जाको आवश्यकता पर्छ। पहिलो चरणको प्रयोगबाट काम वासना समाप्त हुन्छ, दोस्रो प्रयोगबाट प्रेम समाप्त तिरोहित हुन्छ र तेस्रो चरणको प्रयोगबाट जे जे तिमी जान्दछौ सबै समाप्त हुन्छ। जस्तो कि तिमी बाँचेका छैनौ, मृत छौ, समाप्त भइसक्यौ लाग्छ। यो एउटा मृत्युको घटना हो। यस्तो घटना घट्यो भने तिमी नडराउनु। यो घटनाले अगाध शून्यको अनुभव हुन्छ। तिमी त्यसमा डुबिरहेको हुन्छौ। यो अथाह अटल अतल हो जसको कुनै अन्त्य हुँदैन। तिमी अतल अथाहमा डुब्छौ र पखेटा जस्तै बन्छौ, डुबिरहन्छौ, डुबिरहन्छौ। त्यसको कुनै अन्त्य आउला जस्तो लाग्दैन। तिमी डराउँछौ र यसबाट भाग्न चाहन्छौ। यदि तिमी यसबाट भाग्यौ भने सबै प्रयासहरू व्यर्थ हुन्छन्। यो भाग्नु भनेको यस्तो हुन्छ कि फेरि तिमी ओम मन्त्रको जप सुरु गर्न थाल्छौ। जब तिमी ओमको जप गर्छौ मनमा नै फर्केर आउँछौ। यदि तिमीले जोडले ओमको जप गर्छौ भने शरीरमा फर्कन्छौ, झन्झन पछाडि फर्कन्छौ। जब ओमको नाद सुन्न सुरु हुन्छ ओमको जप बन्द गर्नुपर्छ। यदि तिमी जप गर्छौ भने त्यो पलायन हुन्छ। मन्त्रको जप गर्नुपर्छ, फेरि त्यसबाट मुक्त बन्नुपर्छ। मन्त्र त्यो बेला सम्पूर्ण हुन्छ जब तिमी त्यसबाट मुक्त बन्छौ। जपको प्रयोग तिमी गरिरहन्छौ भने आश्रयका रूपमा तिमी त्योसँग बाँधिरहन्छौ। जब तिमी भयभीत हुन्छौ तिमी फर्कन्छौ र जप गर्न सुरु गर्छौ। यसकारण म भन्छु यसको जप यति गहिराईसम्म गर कि सम्पूर्ण शरीर तृप्त बनोस्। त्यसपछि शरीरमा जप गर्न जरुरत पर्दैन। त्यसपछि जब मन परिपूर्ण बन्छ मनबाट जप गर्न पनि आवश्यकता पर्दैन। तब तिमी परिपूर्णतासँग जप गर्छौ, त्योभन्दा ज्यादा गर्ने ठाउँ रहँदैन। त्यसपछि मात्रै नाद सुन्न सम्भव हुन्छ। प्रश्न: योभन्दा पहिला तपाईँ हुँ मन्त्रका बारेमा सम्झाउनुहुन्थ्यो, अहिले तपाईँ ओम मन्त्रमा किन जोड दिनुहुन्छ? मैले जोड दिएको छैन। म त पतञ्जलिका बारेमा मात्रै तिमीलाई बुझाइरहेको छु। मेरो जोड त हुँमै छ। जे कुरा म ओमका बारेमा भनिरहेको छु त्यो हुँमै प्रयुक्त हुन्छ, तर मेरो जोड हुँमै छ। पतञ्जलि 5000 वर्ष पहिले जन्मे। मानिस सिधा सरल र निर्दोष थिए, सजिलैसँग आस्था गर्थे। उनीहरूसँग यस्तो अल्झिएको मन थिएन। तिनीहरू मस्तिष्कमुखी होइन, हृदयोन्मुखी थिए। ओम एउटा सौम्य, शान्त, हिंसारहित र अनाक्रमक नाद हो। यदि तिमी ओमको जप गर्छौ भने यो कण्ठदेखि हृदयसम्म जान्छ, त्योभन्दा मुनि जाँदैन। ती दिनमा मानिस हृदयपूर्ण थिए। ओम नै तिनीहरूका लागि सुहाउँदो थियो। हल्का खालको खुराक, होमियोप्याथिक खुराक नै तिनीहरूका लागि पर्याप्त थियो। तिमीलाई यसबाट धेरै मद्दत मिल्न सक्दैन। तिम्रो लागि हुँ नै ज्यादा उपयोगी हुन्छ। हुँ एउटा सुफी मन्त्र हो। त्यही भ्रान्ति जस्तै ओम हिन्दू मन्त्र हो। हुँ सुफीहरूद्वारा विकसित भएको त्यो देश र जातिका लागि हो जुन धेरै आक्रामक र हिंसात्मक थिए। ती व्यक्ति जो सरल थिएनन्, निर्दोष थिएनन्, तर चलाक र होसियार योद्धा थिए, तिनका लागि हुँ खोजिएको हो। हुँ अल्लाहको अन्तिम भाग हो। यदि तिमी लगातार अल्लाह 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 दोहोऱ्याइरहन्छौ भने यसले बिस्तारै अल्लाहु अल्लाहु अल्लाहुको रूप लिन्छ। बिस्तारै बिस्तारै यो पहिलो भाग पनि छुट्छ र लाहु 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 रहन्छ। फेरि लाहु पनि हराउँछ र हुँ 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 मात्र बाँकी रहन्छ। यो धेरै शक्तिशाली छ। त्यसैले सिधै तिम्रो काम केन्द्रबाट चोट गर्छ। यसले तिम्रो हृदयमा चोट गर्दैन, तर काम केन्द्रमा चोट गर्छ। तिम्रो लागि हुँ सहायक हुन्छ, किनभने तिम्रो हृदय लगभग निष्क्रिय छ, प्रेम छैन, वासना मात्रै बचेको छ। तिम्रो प्रेम केन्द्र सुतेको छ र काम केन्द्र सक्रिय छ। यसकारण ओमले ज्यादा मद्दत गर्दैन, हुँले निकै मद्दत गर्छ, किनभने तिम्रो ऊर्जा अब हृदयको नजिक छैन, तिम्रो ऊर्जा काम केन्द्रको नजिक छ। अब काम केन्द्रमा चोट दिनुपर्छ जसबाट ऊर्जा माथि उठ्न सकोस्। केही समय हुँमा काम गरिसकेपछि अब तिमीले आफू भरिएको महसुस गर्छौ। योभन्दा बढी आवश्यकता तिमीलाई पर्दैन। अब तिमी ओमतिर फर्किन सक्छौ। जब तिमी आफूलाई काम केन्द्रको नभई हृदयको नजिकै महसुस गर्छौ तब तिमी ओमको प्रयोग गर्न सक्छौ। तर हुँले सबै सम्पन्न गर्छ। यसको प्रयोगको पनि जरुरत पर्दैन। जब तिमी हुँको प्रयोग गर्छौ यसको प्रभाव सिधा पेटमा, नाइटो केन्द्रमा र काम केन्द्रमा परेको तिमी अनुभव गर्न सक्छौ। यसले काम ऊर्जालाई माथि जान बाध्य पार्छ। यसले काम केन्द्रमा चोट गर्छ। तर तिमी मस्तिष्कोन्मुखी धेरै छौ। यस्तो घटना सधैँ नै घट्छ। मानिसहरू, देश र सभ्यताहरू जुन टाउकोतिर धेरै झुकेका छन् ती कामुक हुन्छन्। हृदयमुखी व्यक्तिहरूभन्दा उनीहरू धेरै कामुक हुन्छन्। हृदयमुखी मानिसहरू प्रेमपूर्ण हुन्छन्। काम वासना प्रेमको छाया जस्तै भएर आउँछ। यो स्वयंमा महत्त्वपूर्ण हुँदैन। हृदयमुखी मानिसहरू धेरै सोच्दैनन्। तिमीले आफूलाई 24 घण्टा ध्यानपूर्वक हेऱ्यौ भने 23 घण्टा काम वासनाका बारेमा सोचेको पाउँछौ। हृदयमुखी मानिसहरू काम वासनाको विषयमा बिल्कुलै सोच्दैनन्। जब यो घटना घट्छ त्यो मात्र शारीरिक आवश्यकताको रूपमा हुन्छ। यो त प्रेमको छायाको रूपमा मात्र घटित हुन्छ। यो सिधा कहिले पनि घटित हुँदैन। यो सधैँ मध्यमा हुन्छ। शिर र काम केन्द्रको बीचमा हृदय रहेको छ। तिमी सधैँ शिरमा र काम वासनामा हुन्छौ। तिमी यही दुईटा अतिहरूका बीचमा घुमिरहन्छौ र तिमी मध्यमा कहिले हुँदैनौ। जब काम वासना तृप्त हुन्छ तिमी मनतिर बढ्छौ। जब काम वासनाको इच्छा उठ्छ तिमी काम केन्द्रतिर जान थाल्छौ, तर मध्यमा तिमी रहँदैनौ। घडीको पेन्डुलम दायाँ बायाँ घुमिरहन्छ, यो मध्यमा कहिले रहँदैन। पतञ्जलिले ओम जपको विधि धेरै सरल र सिधा मानिसका लागि विकसित गरेका थिए। ती मानिसहरू प्रकृतिसँगै बस्ने निर्दोष ग्रामीण थिए। यसको तिमी प्रयोग गर्न सक्छौ। यसले मद्दत गर्यो भने ठिक छ। तिम्रो बारेमा मेरो बुझाइ यही छ। तिमीमध्ये 1% भन्दा बढी मानिसलाई यसले मद्दत गर्न सक्दैन। 99% मानिसले हुँको प्रयोगबाट मद्दत पाउँछन्। यो तिम्रो नजिकै छ। ध्यान राख, जब तिमी हुँको प्रयोगमा सफल बन्छौ तिमी सुन्ने बिन्दुको नजिक पुग्छौ। त्यसपछि तिमीले ओमलाई पनि सुन्नेछौ, हुँलाई होइन। तिमीले ओमलाई सुन्नेछौ। परम घटना त्यही हो। जब तिमी मार्गमा छौ हुँको जरुरत पर्छ, किनभने तिमी कठोर छौ। तिमीलाई सशक्त यात्राको जरुरत छ। जब परम घटना घट्छ तिमी ओमलाई नै अनुभव गर्छौ। म जोड दिन्छु हुँमा, किनभने मेरो जोड तिमीमा छ। जे कुराको तिमीलाई आवश्यकता छ त्यसैमा मेरो जोड छ। म न हिन्दू हुँ न मुसलमान हुँ, म कोही पनि होइन। त्यसकारण म मुक्त छु। म बुद्धिबाट कुनै कुराको पनि उपयोग गर्न सक्छु। एउटा हिन्दूले अल्लाहको प्रयोग गर्न ग्लानि अनुभव गर्छ र मुसलमानले ओमको प्रयोग गर्न सङ्कोच मान्छ। तर म यस्ता कुरालाई लिएर अल्मलिन्न। यदि अल्लाहले मद्दत गर्छ भने त्यो राम्रो र ओमले मद्दत गर्छ भने त्यो पनि राम्रो हुन्छ। म तिम्रो आवश्यकता अनुसार तिमीसम्म हरेक विधिलाई लिएर आउँछु। मैले देख्दा सबै धर्मले एउटा दिशातर्फ डोर्याउँछन्। साध्य एउटै हुन्छ। सबै धर्महरू एउटै चरम शिखरतिर लाग्ने बाटाहरू हुन्। चुचुरोमा पुगेर सबै एउटै बन्छन्। अब तिमीमा निर्भर गर्छ तिमी कहाँ छौ। यदि तिमी कुन मार्गको नजिक छौ, ओम तिमी भन्दा धेरै टाढा छ र हुँ धेरै नजिक छ। यो तिम्रो आवश्यकता हो। मेरो जोड तिम्रो आवश्यकतामा निर्भर गर्छ। मेरो जोड कुनै सैद्धान्तिक कुरा होइन र यो साम्प्रदायिक पनि होइन। मेरो जोड नितान्त व्यक्तिगत छ। म तिमीलाई हेर्छु र फेरि निर्णय गर्छु। प्रश्न: तपाईले भन्नुभयो आवश्यकता शरीरसँग गाँसिएका हुन्छन् र आकांक्षाहरू मनसँग। यी दुवैमा कुनले हामीलाई तपाईसम्म ल्याएका हुन्?
यो प्रश्नको उत्तर दिनुभन्दा पहिले तिमीले एउटा कुरा बुझ्नु जरुरी छ, अनि उत्तर बुझ्न तिमीलाई सहज हुनेछ। तिमी केवल मन र शरीर होइनौ, तिमी अरू पनि हौ, आत्मा हौ, आत्मा तत्त्व हौ, तिमी हौ आत्मन। शरीरको आवश्यकताहरू छन् भने आत्माको पनि छन्। यी दुईको बीचमा मन छ, मनको आकाङ्क्षा छ। शरीरको आवश्यकता हो भोक र तिर्खालाई तृप्त गर्नु। शिरमा छानाको जरुरत छ, भोजनको आवश्यकता छ, पानीको आवश्यकता छ। शरीरको आवश्यकताहरू हुन्छन् भने मनको आकाङ्क्षा छ। मनलाई कुनै चिजको जरुरत छैन, तर पनि मनले झुटो आवश्यकताहरूको माग गरिरहन्छ। आकाङ्क्षा एउटा झुटो आवश्यकता हो। तिमीले त्यतातिर ध्यान दिँदैनौ भने तिमीले हताशाको अनुभव गर्नेछौ, कुनै असफलता जस्तो। तिमीले त्यसलाई ध्यान दियौ भने पनि तिमीले केही पनि पाउँदैनौ, किनभने पहिलो कुरा ती आवश्यकताका रूप नै होइनन्, तिनीहरूको कहिले अस्तित्व नै थिएन। ओशो दर्शन योग सूत्र सदगुरुको समर्पण चौथो भाग सुन्नुभयो। पाँचौं भागमा पुनः भेट हुनेछौँ। नमस्कार।